के भएको?
मेरो यस्तो सेक्सी छ नि त यार। लोगो लोगो।
खै hello, good morning everyone, welcome back to my channel. अनि भ्लग नबनाएको एक दुई दिन भयो, फेरि आइसक्यो ब्याक। टक्क लगाएर बिहान उठेँ, जिम गएँ। अनि मेरो दुईवटा यहाँ हेर न, यहाँ दुईवटा आमा कान्छ, आमा कत्रो भएछ यो त मोटाएर। आमामामामामामा, यसले त मलाई माया गर्दैन। आऊ आऊ रक्यो, यसले त मलाई माया गर्दैन, यसले मात्रै हो मलाई माया गर्ने है। दादालाई माया गर्छ है। कत्रो छ हेर्नु न, खै दाँत देखाइँदैन। यो दादा हो नि, दादा फेरि जसलाई पनि टोक्नु जान्छ। कुकुर देख्नै हुन्न यसलाई। फेरि कार्तिक यस्तो लागेछ यसलाई, कार्तिक यसलाई जति कार्तिक कसलाई कति माया गर्छ दादालाई है। खाऊ न ल खाऊ। यसलाई फेरि यत्रो कार्तिक लाग्छ कि ऊ दादा। यसको त यो गाडीले किचिदिएको हो नि आधी पेट, बल्ल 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 निको भयो यो। दादालाई मात्रै माया गर्छ है, है दादालाई माया, यसले मात्र माया गर्छ, यसले त गर्दैन। के छ मेरो भुन्टे खै आमा, अहिले मैले यस्तो हान्छु नि फेरि। नुहाइदिउँ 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 भनेको जस खै हात दियो नि त दादालाई, हात दियो नि त। ल ज्ञानी भएर बस्छ, ल ज्ञानी खोइ, ज्ञानी खोइ, ज्ञानी ज्ञानी नहुने दादालाई रातभरि यिनीहरू फेरि। यो त केटा, यो त मान्छे जस्तै छ हौ यार। उसलाई त रुम चाहिन्छ सुत्नलाई, तलको रुम नभए यहाँ आएर ढोका कोट्याको कोट्याइ गर्छ। आया दादालाई आया हुँदैन, दादालाई आया हुँदैन। ल ओके गाइस, अब चाहिँ टक्क लाएर खाना बनाउँदैछु अनि तपाईँहरूलाई देखाउने छु खाना बनाएर। आज फेरि रुमहरू पनि ट्याक्कै यहाँ डल्ले खोर्सानी ल्याएर सुकाएको छु, यो चाहिँ खानु पऱ्यो नि त। रुमहरू पनि फोहोर छ। आज दिदी आइदिनु भएन, एक दिन आज बिजी छु रे, भोलि आइदिन्छु रे। दिदीले आएर टक्क लाएर झुन्डाइदिनुहुन्छ सबै होइन। अब खाना बनाउँदैछु, let's see guys. फेरि यहाँ आइसक्यो चल्नलाई। यहाँ आया हुन्छ नि दादालाई, आया हुन्छ नि दादालाई, आया हुन्छ दादालाई। त्यसले क्या बुझ्छ क्या केटा हुन्छ नि, मान्छे जस्तै छ क्या, दुख्छ भनेर थाहा छ। उसले कहिले पनि टोक्दैन क्या, आमा मात्रै गर्छ, कहिले टोक्दैन क्या। यो पनि यो काका काका गएर झन्डै यो मरेको यार, बिरामी भएर कम ऊ भएको थियो, बल्ल बल्ल निको भएको। ल ओके गाइस, तपाईँहरूको पनि घरमा कुकुर छ भने यसरी नै माया गर्नु होला एकदमै धेरै। अनि लास्ट तर्सिन्छ कि म देखाएर फेरि मैले गाली गर्ने बित्तिकै ल्याङ ल्याङ गर नुहाइदिउँ त, ज्ञानी भएर बस्ने किन त्यो चिसियो ज्ञानी दिउँ, लास्ट तर्सिन्छ फेरि मदेखिबाट चाहिँ। ल ओके, मेरो चाहिँ मासु त्यहाँ डढिसक्यो। Let's see. After long time पछि भएर दाइ welcome welcome my channel. ओ दाइ यसो दिनु पऱ्यो गाडीको बारेमा यसो प्रचार,
अब गाडी के छ भने हाम्रो
यसो इङ्ग्लिसबाट दिनु पऱ्यो कि यसो उठ्यो त यार।
इङ्ग्लिस नेपाली फेरि हामीलाई यहाँ नेपालमा बसेर कता इङ्ग्लिस दियो भन्ने हुन्छ।
ए
अब अहिले तपाईँलाई गाडीको सुविधा चाहियो भने अब हामीलाई
यस्तो होइन कि अलिक मजाले दिनु पऱ्यो कि welcome welcome गर्दा के Vishnu.
welcome to Vishnu अटोमोबाइल्समा अब आउनुहोस्। हजुर के छ भने अब भाटभटेनी गएर सबै थोक पाउँछ, हाम्रोमा आएर विष्णु अटोमोबाइल्स सबै थोक पाउँछ, सबै भेराइटीहरू सबै पाउँछ भनौँ न, नयाँ पुरानो सबै पाउँछ।
लासो
लास्ट।
मेरो दाइ के छ, के छ स्थिति?
अनि अब अरू तपाईँलाई अहिले टाउको हात लाउने समय छैन, आधी पैसा छ, 2-4 लाख छ, कहाँ जाने भने विष्णु अटोमोबाइलमा आउनु, सम्झिनु होला।
हजुर हजुर, विष्णु अटोमोबाइललाई सम्झिनु होला बाइक चढ्नुभन्दा।
बाइक चढ्नुभन्दा गाडी चढ्ने, जाडोमा तातो न्यानो, फ्यामिली परिवार हिँड्नलाई सजिलो।
हजुर ल welcome welcome दिनुहोस्।
ल welcome to Vishnu अटोमोबाइल्समा आउनुहोस्, सुविधा छानी छानी गाडी लिनुहोस्।
ल आउनुहोस्, छानी छानी गाडी लिनु। ल welcome, ल ल गाडी छानी छानी यहाँ दिइसक्यो, यहाँ welcome भनेर यहाँ।
ल ल यहाँ दिइसक्यो, ल
ल ओके गाइस, let's see. अब यहाँ विष्णु अटोमोबाइल welcome welcome दिइसक्यो। दाइ कस्तो लाग्यो तपाईँलाई उहाँको इन्टरभ्यू?
उहाँलाई फर्किनु भयो फेरि।
मेरो दाइ ह्यान्डसम भएर क्या, धेरै ह्यान्डसम छ नि त दाइ।
ल ओके, welcome छ विष्णु अटोमोबाइलमा। तपाईँहरू उहाँलाई कन्ट्याक्ट गरेर हेर्न सक्नुहुन्छ टिकटकबाट। एकदम राम्रो व्यापारी हो उहाँ, मार्केटको अहिलेको चल्दो बल्दो।
गाडी कस्तो छ सल्लाह लिनुहोस्, सबै थोक हुन्छ हामीसँग होइन, सबै सुविधा हुन्छ।
सबै सुविधा हुन्छ होइन। ल okay, welcome welcome welcome.
bike चढ्ने दाममा गाडी चढ्ने पनि पाउनुहुन्छ।
ल एकछिन म यहाँभित्र यहाँ एकछिन सरसँग मिटिङ बस्छु। ओ
मन्दिर र अब यहाँ हुँदैछ चेकिङ,
मनोकामना मन्दिर कट्यो जस्तो लाग्यो।
आउनु लागेको छ बस आउँदै हो।
जस हाम्रो सरहरूले चेकिङ गर्दै हुनुहुन्छ। दाइ नमस्ते, यति जाडोमा दुःख गरेर चेकिङ गर्दै हुनुहुन्छ एकदम।
नमस्ते हजुर, त्यार्ने हो गाह्रो छ
हजुरको शुभ नाम?
मेरो नेत्र भट्टराई।
नेत्र भट्टराई। हाम्रो मनोकामना कहाँ छ दाइ?
मनोकामना यहाँबाट तपाईँको 12-13 किलोमिटर अगाडि।
ल धन्यवाद हामीलाई सहयोग दिनुभएकोमा, जस खुसी लाग्यो। जस होइन हाम्रो नेपाल प्रहरी सरहरूले यति राति बसेर चेकिङ दिइरहनु भएको छ, जस्तै हाम्रो नेपाली जनतालाई केही नहोस्, उहाँहरूलाई दुर्घटना नहोस्, केही नहोस् भनेर हाम्रो सुरक्षाको लागि चाहिँ उहाँले जे होस् गर्नुभएको छ।
हजुर, हाम्रो सुरक्षाको लागि
दावोस चाहिँ मापसे दनक
मैले चाहिँ दसैँ तिहारपछि, तिहारपछि खाएको हो फर्स्ट टाइम।
हो र, तिहारपछि हानै छैन, किन हो र, किन हो र?
तिहारपछि खाएकै छैन, किनकि अब यसो ज्यान स्यान बनाउँ भनेको, हाम्रो बोसो जस्तै बनाउँ भनेको, तर सकिनँ होला।
होइन ठिक हो त्यो, किन मेरो ज्यान सकिन्छ, दुःख राम्रो देखिन्छ र अहिले लुक्स
उहाँको ज्यान एकदम राम्रो छ। केटीहरू धेरै फिदा हुन्छन् भन्दै थिए, अनि त्यो भएर खै अब सुन्नमा आएको हो।
कसले छैन। म त सिङ्गल बस सिङ्गल, अझसम्म मेरो लभ भनेको अझसम्म मैले एकजनासँग नि गरेको छैन।
हजुर हजुर, त्यो गर्नु नै हुँदैन त्यसरी होइन, गर्नु त गर्ने, यिनीहरूलाई गर्नुपर्छ, ट्रु गर्नुपर्छ होइन।
म त त्यस्तो, म एकदम सिङ्गल है, म चाहिँ एकदम सिङ्गल हो।
हजुर,
मलाई जसले माया गर्छ म उसलाई चाहिँ धेरै माया गर्छु। Love you. Okay guys, हामी चाहिँ जाँदैछु अन the way.
जाँदैछ अन the way हो हामी।
अब मनोकामना आइसक्यो, मनोकामनाबाट मलेखु आउँछ, त्यस पछाडि त पोखरा बोसे चाहिँ 11 बज्छ 12 बज्छ भन्थ्यो, कहाँ बज्छ, 1 बज्छ अरे अझ अघि त।
8:30 भयो, अब हेरौँ न कति बज्छ।
अब हामी लगभग लगभग तिम्रो 2 घन्टाभित्रमा छिरिसक्छ।
Okay,
okay
bye bye, see you next time.
कहाँ जान यार, यसरी रोक्नुहुन्न यार, म चाहिँ भोलि है, म चाहिँ बोको है भरै हुँदैन नि।
That त्यस्तो लाग्दैन, यिनीहरूले लुट्छ मादर्छु त हो नि, भरे हुँदैन यिनीहरूको।
ल ओके, let's see guys. कोही त राम्रो पनि हुन्छ, तर राति रिक्स दिउँसो भइदिए मैले लैदिन्थेँ, त्यही कारणले हो।
Okay bye.
म चाहिँ टक्क लगाएर मुगलिनभन्दा माथि आएर गाडी चार्ज गर्दैछु। दावा बस्छ त्यहाँ छ, टक्क लगाएर चार्जमा हालेँ। लगभग गाडी चाहिँ बब्बाले कुद्छ क्या मेरो कुद्नु। हामी त यार 3.5 घन्टा 4 घन्टामा यहाँ आइपुग्यौँ। अब चार्जिङ चाहिँ तपाईँको ट्याक्कै लगाएर 69 भयो, 80सम्म गरेर जाउँ जानु पर्ला है। अब 80सम्म गर्छु अनि टक्क लगाएर निस्किन्छु। अब हेरौँ, टक्क लगाएर गाडी पनि लगभग लगभग चार्ज हुँदैछ। अनि ट्याक्क लगाएर मुगलिनभन्दा माथि हो ट्याक्क। तपाईँहरूले पनि बाटो छेउमा राइट साइडमा पेट्रोल, अगाडि पेट्रोल पम्प छ, त्यसको यतापट्टि चाहिँ गाडी चार्ज गर्ने धेरै ठुलो बनाउनु भएको रहेछ यहाँ दिदीले। अनि टक्क लगाएर यहाँ भाइलाई पनि देखाउने छु। अनि दिदीलाई, दिदी नमस्ते, thank you, तपाईँले चार्जिङ स्टेसन राख्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो युट्युब च्यानल हो, केही भन्न चाहनुहुन्छ?
आउँदै गर्नु फेरि फेरि।
ओके, दिदीलाई सम्झेर हामी आउनेछु पक्कै पनि। यो चाहिँ कति बजीसम्म खुल्ला हुन्छ?
यहाँ 12 बजीसम्म।
12 बजीसम्म है। ट्याक्कै दिदीको चाहिँ मुगलिनभन्दा माथि ट्याक्कै पेट्रोल पम्पको छेउमा मैले तपाईँहरूलाई देखाइसकेको छु। ए हजुर, एक्लै फन भन्छ, एक्लै फाट, किन त्यो नाम राखेको?
एक्लै फाँट, एक्लै फाँट भन्छ यो ठाउँलाई, एक्लै फाँट। हजुर, हो नामै त्यही हो।
ए ल, तपाईँ एक्लै हो? एक्लैको बिजनेस हो कि घर परिवारको हो, फ्यामिली हो?
होइन, फ्यामिली नै हो, श्रीमान नै हुनुहुन्छ।
ए ल, जे होस् दुःख गर्नुभएको रहेछ, खुसी लाग्यो, यति सुविधा गर्नुभएको रहेछ तपाईँहरूले।
हजुर
टक्क लगाएर एकदम राम्रो गर्नुभएको छ, एकदम खुसी लाग्यो दिदी है।
हजुर,
अलिकति यिनीहरूलाई चाहिँ टक्क व्यवस्थित बनाउनु पऱ्यो क्या, यसरी खुल्लम खुल्ला होइन कि, अलिकति अब तपाईँको किचनलाई सेपरेट गरिदिनु पऱ्यो, बस्ने टेबलहरू सेपरेट भयो भने अलिक राम्रो देखिन्छ नि त टाढोबाट, अनि मान्छे आउँछ नि त।
यो भर्खर स्टार्टिङ हो, यहाँ गर्नै छ। हजुर
हजुरको यो पानीहरू उता राख्नुभयो भने त टक्क लगाएर राम्रो देखिन्छ नि त हजुरको ठाउँमा। त्यति चाहिँ हजुरले गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
हजुरको कस्टमरहरू आएछ, म एकछिन यता साइडमा बसिदिन्छु। हुन्छ यता राजा के छ अनि?
एकदम ठिक छ हजुर, एकदम खुसी लाग्यो।
ल के भन्छौ त अब मेरो युट्युब च्यानलमा के भन्छौ?
के भने
युट्युब च्यानलमा। तिम्रो नाम के हो? बिचरा भाइ चाहिँ उहाँ मेरो दाइकोमा पहिला स्टाफ रहेछ, अनि जे होस् मेरो साथीकोमा नै स्टाफ रहेछ।
नेपाली। हजुर
अनि ट्याक्कै म चिन्छु नि भनेर भन्दाखेरि ट्याक्कै मैले यो हो भनेको हो भनेर मैले फोन लगाइदिएँ नि त राजा, तिम्रो साउजीलाई फोन लगाइदिएँ होइन त, ठिक छ।
एकदम ठिक।
अनि अब उता आउने कि नआउने काठमाडौँ साउजीकोमा आउने हो?
आउने हो, आउने हो।
ल दाइलाई भेट हुन्छ टक्क लगाएर है, दाइलाई भेटाइदिनु भन, मनिषलाई भेटाइदिन्छ, नभए भेटै हुँदैन फेरि दाइलाई है।
हजुर thank you so much.
के भन्छौ दाइको च्यानलमा? अब तिमीलाई त मैले युट्युबमा हालिदिँदैछु नि, दाइको च्यानललाई के भन्छौ?
हो हुन्छ, अब thank you so much. अब धेरै भएको थियो नभेटेको, हजुरहरूलाई भेटेँ।
हजुर हजुर, फोनमा
अब साहुलाई पनि देख्न पाएँ, उहाँको गाडीमा हिँडेँ, म एकदम खुसी छु।
साउजीलाई के भन्न चाहन्छौ त?
हजुर
मनिषलाई के भन्न चाहन्छौ त?
मनिषलाई चाहिँ अब हजुरको गाडीमा आउँछु के अरे, धेरै भयो मैले यता ड्राइभर गरिरहेको छु, तर मैले बिर्सिन चाहिँ सक्दिनँ उहाँलाई।
हिजोको दिनमा सपोर्ट गरेको मान्छे हो नि त, सपोर्ट गर्ने मान्छेलाई बिर्सिनु हुँदैन है।
हजुर सपोर्ट गर्छु। हजुर हस्, thank you sir.
ल अनि के छ बोस, अनि के हुँदैछ त अब हाम्रो के झ्याप दिदी एउटा बियर ल्याउनु त, हान्यो हान्यो, एउटा बियर गोर्खा स्ट्रङ देऊ त खाऊ होइन, एउटा हान्यो हान्यो बोस साहब, म छु त, देऊ न यार, मैले देऊ भनेपछि हे तेरिका तताएर खान्छ बोसले अहिले।
बस हामी अब
हे एउटा हान्यो, एउटा बोसलाई बियर चिसो देऊ देऊ। अनि मलाई एउटा एक्सट्रिम, मलाई एउटा होइन भयो, मलाई एउटा एक्सट्रिम छैन, एक्सट्रिम चाहिँ देऊ न।
एक्सट्रिम छ, बदाम जुसहरू छ।
यो चाहिँ बोसलाई, बोस ल सेस हान्नुपर्छ। हामी त यार घुम्न आएको अनि बोस यार गोर्खा स्ट्रङ हानेर स्ट्रङ बनेर टक्क लगाएर ल के हान्ने हो त, रक्सी हान्ने के डबल ब्ल्याक हान्ने?
जाडो छ, जाडोमा यस्तो कसरी खानु हो?
एक प्याक हान नि त बाबु, त्यो त खाँदिनँ नि म त्यस्तो त, मलाई त के एक्सट्रिमै चाहिन्छ।
No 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 no, यही नै ठिक छ हामीलाई।
ल बदम जुस ल्याऊ ल। होइन नि त्यस्तो खाँदिनँ नि राजा म, एक्सट्रिम कि रेड बुलै राख्नुपर्छ, जे पाइदिए त खाँदिनँ म, खाइहाल्छु दिदीकोमा यताउति काँचाको, म यस्तो त खाँदिनँ कहिले। मोमो त अघि 6 महिना पछाडि खाएको, एकचोटि खाएको, 2 प्लेट खाएको छु, फेरि साथी तर्सेर हैरान। खोल्देऊ त राजा यो। ठिक छ नि बोस, हानिन्छ नि होइन, अब सर्कै हानिन्छ होइन त।
यस
अनि यस पछाडि डबल ब्ल्याक 2 प्याक हानेपछि
अनि झिन्झिप्लेट
अनि सुत्दिने बाटोमा।
कति बजी अहिले? 10 बज्न आयो।
ल ओके, अब चाहिँ हामी हाम्रो लगभग लगभग चार्ज पनि 80% हुन लागेको छ। अब यो लास्ट लास्ट छ, अब त्यो भाइले खोल्दैछ, यो खाएर चाहिँ अनि टक्क हामी निस्किनेछु।
Okay, we'll see you tomorrow.
न अहिले होटल गएर टक्क पोखरा सिटीमा गएर।
ए होटलमा गएर।
Okay guys are coming Pokhara, हामी चाहिँ पोखरा आइसक्यौँ।
Yes man, it's around 11 PM.
या
हामी 5 घन्टामा हिँड्यो, 6 बजी हिँडेको।
5 घन्टामा पोखरा छिर्यो।
पोखरा we succeeded होइन?
तर यो अलिकति ढिला हुनुको रिजन चाहिँ दावोस गाडी नै कुदाउनु नदिने। ए कस्तो लाग्यो?
होइन केटा हो भन न, सेफ राइड लङ लाइफ हो नि त। That's why अब रातिको बाटो जे नै हुनसक्छ, that's why मैले चाहिँ त्यसो भने। अब ठिक छ, नो वरिज, उसले एकदम राम्रो कुदाउँछ।
नो वरिज।
जस पोखरा आइपुग्यो अब हामी।
दाबे दाबे है, नन दाब्दिने, एक ठाउँमा रोक्यो।
नन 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 अब 40को स्पिड देखाएर चाहिँ 120 हानिदिन्छ यार। अनि डर लाग्छ लाग्दैन केटाहरू भन त? अफकोर्स यार, जिन्दगीमा अझै जिउनु छ।
के भयो रे, के भयो रे, के भयो रे?
अब 30 40को यहाँ राखिरहेको छ बिचरा, यहाँ हेर त अब 20को बोर्ड राखेको छ, अब हाम्रो गाडी 60 70मा उडिरहेको छ।
बोर्ड बोर्ड।
अनि त्यस्तो होइन नि त।
अघि कति पुगेको थियो बोस स्पिड?
अब यहाँ 125 140 पुगिदिरहेको भने त ए म त यस्तो हो सिधै आधी घन्टा त यस्तो हो।
जे होस्
जो शिवजीले राम्रो कुदाउनु भयो हुन्छ, उहाँले विश्वास छ।
कुदाउनु हुन्छ भन्ने चाहिँ विश्वास छ,
जस त्यो त अब हामी पहिला हेटौँडा जाँदाखेरि थाहा भयो हो होइन, गाडी दाब्छ भनेर।
गाडी कस्तो दाब्छ भनेर।
एनिवेज ठिक छ केटा हो। अब हामी पोखरा आइपुग्यौँ।
आइपुग्यो या।
सो यस्तै छ, पोखरा भोलि बिहान देखाउँला हजुरहरूलाई,
ओके, अब हामी गएर विशाल भाइसँग।
भेट्नेछौँ।
ओके गाइज, हामी we guys are going,
To meet हाम्रो विशाल भाइ, त्यसपछि देखाउँला पछाडिको एपिसोड।
अनि त्यस पछाडि देखाउँला तपाईँहरूलाई है पछाडिको एपिसोड। ल ओके, let's see भएको देखाउनु। अब त पोखरामै हामी बेबी
हुन्न हुन्न, त्यो क्यामेरा त लाज लाग्छ कि।
नुहाएर आएको हो।
तपाईँ चाहिँ नुहाउनु पऱ्यो कि, म त नुहाएर आएँ नि त।
अब गएर सफा हुन्छु म, पुरै चिल्लो छ।
ल चिल्लो छ सफा, दाउदाको चिल्लै छ।
दिप्सन चुरोट खाने? खान्छ तिमीले चुरोट?
पपसँग खान्छ नि।
खै मेरो अगाडि त अझसम्म खाएको त देखाएको छैन।
त्यो त रेस्पेक्ट भन्छ कि दाइ, दाइहरूलाई रेस्पेक्ट गरेको भन्छ।
अनि के छ राजा? अनि हामी म त पोखरा आयो नि त बेबी।
आइदियो दाइ, हिजो अस्ति सँगै हामीभन्दा आउनु भएन,
होइन काम मैले भने होइन, मेरो काम छ, काम सिद्धाएर आउँछु। काम सिद्धि अब भोलि अलिअलि बाँकी छ।
ब्ल्याट्टै हानेर दाइले अब कता फालम कता फालम कता फालम कता फालम भयो त्यो भाइ माथि माई भन्नुभयो दाइले।
जे पाए त्यही भाइ यार, त्यो जे पाए त्यही नबोल्नु लाइभमा यार राजा, त्यस्तो बोल्नु हुँदैन।
ठिकै छ, त्यो गाडीलाई अलिअलि गर्नुपर्ने छ दाइले, अब हेर्नु जस्तो छ।
अब ठिक छ, अब let's see guys, अब चाहिँ टक्क लाएर यहाँ अब निस्किनु पर्ला नि राजा है।
निस्किने
निस्को यार जाडो भयो।
स्कुटर स्टार्ट भएन, हामी चाहिँ अब टक्क लाएर निस्केर
होटल जाने,
होटल गएर टक्क लाएर ल अब चाहिँ होटल गएर तपाईँहरूलाई देखाउने छु त्यहाँभित्र नुहाएको हामीले के के गरेको।
नुहाइकै देखाइदिने
आज त पुरै यसो अस्ति त
दादा। अच्छा टोइलेटतिर पो बोलाउनु गएछ त दादा।
ओके let's see. ओके गाइस, अनि हामी चाहिँ होटलमा आइसक्यो। अनि होटलमा चाहिँ टक्क लाएर नयाँ गाडी किनेको छ विशालले। अब यो स्पोन्सर सबै विशालकोबाट। बाबु के भनेको तिमीले दाइलाई?
होटलै मेरो हुँदै तपाईँ स्पोन्सर कुरा भन्दिनँ, होटल मेरो होइन भन्नु नि दाइ, यतिको दुई चारवटा साम्राज्य त खडा गरिरहेको छु नि दाइ पोखरामा।
यस मेरो भाइ,
है?
दाइ आउँदाखेरि किङ साइज बेडमा सुताउनु त पऱ्यो नि दाइ, यतिको त दाइ घर पनि अब राजा जसरी बस्ने, अब यतिको त मैले गर्नु पर्ने पोखरा।
thank you मेरो भाइ।
चारजना चारतिर छ फेरि, दिप्सन त्यहाँ छ।
2 लाख दिए त भोलि बिहान कफी गर्छ त्यो त, हाल्दै हाल्दै दाइलाई राख्दै। त्यो कुरा गर्दा नि कति आनन्द आउँछ दाइ, यो भलै नहोस् कुनै दिन त होला। कुरा गर्दा आनन्द आउने के
बस के भन्छ यो विषयमा?
भाइले गरिहाल्छ नि, प्रगति गरिरहेको छ।
भाइलाई गुलासुम खुवाइदिउँ, गुलासुम खाने हो गुलासुम।
के हो लसुन हो त्यो भनेको?
बस गुलासुम गुलासुम यसो सुहाइदिउ न, बियस बनाइदिउ न बस।
हजुर
दादा चाहिँ ठुलै कामले आज आम भए आज अलिकति सुटबुट लाएर खास काम के हो दादाको?
छैन भाइ, यसो घुमघाम।
घुमघाम माइन्ड फ्रेस that's it. No यार, के अरे राजा यो पर्दा तानिदेऊ न यार। अनि तिमी नुहाएर आयौ?
अब मेरो चाहिँ प्लान
दिप्सन यहाँ आइज, यो पर्दा तान्नु। भोक लागे जस्तो भयो यार। अनि के खानेहरू बस
बस बस
किचनै बन्द भइसक्यो,
यहाँ पाउँदैन यताउति कहीँ
अनलाइन अर्डर गरेर आइहाल्छ।
भयो 12 बजिसक्यो।
फ्राई छ न, फ्राई साह्रो सुत्नु अनलाइन अर्डर गरेर आइहाल्छ नि।
कहाँ पाउँछ?
ठिक
ए तिमीहरूले के खायो? तिमीहरूले पनि केही खाएको छैन होला, गर न।
खायो भाइ।
हामीले त भात खायो।
आउन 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 आउन
एनी टाइम फ्लेभर सर्च हान त, एनी टाइम फ्लेभर छ त।
फोनले हान्नु न सिधै त्यो दाइलाई अर्डर दिइराख्नु भन्दा तपाईँले फोनैबाट गर्नु।
आउन आउन आउन
अहिले अफ गरेपछि के लाज लाग्छ।
अलि मिलाएर के
कस्तो मजाले पोखरा आइदियो दाइ, त कति घन्टा लाग्यो?
यसो गरेर त के भएको?
एक्ज्याक्टली 5 आवर्स भाइ।
मेरो यस्तो सेक्सी छ नि त यार, लोगो लोगो
खै अब चाहिँ हाम्रो सुत्नुभन्दा अगाडि डाइट पनि आइसक्यो। अनि विशाल चाहिँ एकदम कमजोर भएर रहेछ क्या,
हो।
उसलाई चाहिँ एकदम मिलाएर व्यवस्था हुन्छ नि कचाकच। के हो अरे विशाल?
त्यो चाहिँ सर्भिस राम्रो दियो भाइले,
सर्भिस जे होस् एकदम राम्रो दिन्छ अरे।
केटाहरूले पनि फुडको सर्भिस टाइममा दियो है।
त्यही हो। अब चाहिँ खाना खाँदैछु एउटा हो। अब तपाईँहरूलाई खाएको चाहिँ कसरी देखाउनु त यार, अब घोप्टो पर्ने भयो क्यामेरा। त पनि खाइरहेछ। म यहाँ उ राख्छु, यहाँ चाहिँ अब खाएको यहाँ लिएन, यहाँ लिएन, तल खान उयो खाना खाँदो।
ल खानु दिप्सनमा भक्कै छ दाइ, अनि
दिप्सन त कम दुब्ला छ है।
बिहोस हुने घिउ नाले खान्थ्यो नि त, घिउ नाले खान्छस् नि त। घिउ कस्तो थप्छ तपाईँको घिउ हेर्नु न
दिवसले भोलि भोलि यसपालि चर्कै घिउ थप्नुपर्छ हो।
दादाले भन्छ घिउ सब खानु भन्छ, दामी छ त यो। ल
घिउ
नेपालको सबभन्दा मिठो घिउ भोलि जान्छ नि हामीले, नेपालको
कहाँको दाइ?
कहाँ भने
सबभन्दा बेस्ट घिउ यता छ क्या पामे साइडतिर होला।
त्यही भ्यू हेर्दै खाने ठाउँ
त्यो अस्ति हामी पहिला खाएको ठाउँ हो।
म केटाहरूलाई खुवाएको छु।
त्यहाँ घिउ खानु नि त तपाईँले, त्यहाँको घिउहरू नेपालको बेस्ट हो दाइ।
खाना सबै पठाएको छु। ए दिप्सनले खाना सबै सोर्छ। खाना खा भने यहाँ छ।
खाए।
जबरजस्ती फुसाइदिन्छ है दाइले।
खै खाना कहाँ छ खै थोरै त्यहाँ छ खाना।
पखाउने मासु पनि राखिदिन्छु ल
खाना चाहिँ भने क्या
खाना।
मैले माया गर्दैन भनेर लास्ट रिसाउँछ है दावा है।
कति खायो के के खायो
कस्तो म चाहिँ खाना सबै यहाँ पोख्यो ल।
पोखर ब्ल्याङ्केटमा तनाव भन्यो।
अहिले अहिले ल म चाहिँ पोख्यो, अहिले उ गर्नुपर्छ यसलाई।
ओके दाइ,
अहिले उठेर हाम्रो चाहिँ यो जाँदैछ है दिप्सन, जे होस् खाइन्छ है दिप्सन। तर लास्ट दुब्ला चाहिँ यो दिप्सनलाई पनि दियो है खाना, त्यो खाना खाना त्यो
खाने हो
खान दाइ खान।
खाना खाना आएको त्यो दुब्लाएर हेर्न कस्तो भएको छ दावा है। झिँगो बगेको लामो कस्तो दावा दावा कस्तो रे,
भाइरल छ नि एउटा बुढो
कस्तो दावा भन्दै त अघि
ए हाम्रो लालाजी भोलि भेटिन्छ।
यतैको हो त्यो बुढा नि।
पोखराकै हो नि, धनी बुढा हौ।
ल्याम्मो ल्याम्मो त अर्कै।
बुढाको आफ्नै होटल छ, रेन्टमा दिएको।
ए
अथा सम्पत्ति, पहिलाको अथा सम्पत्ति भएको मान्छे लेख्छ।
दाइले अर्कै भन्नुभयो होला, त्यो खाना खाँदै थियो भन्छ नि त्यो भने होइन,
ए
कस्तो दावा पो अघि भने जस्तो भन्नु,
तपाईँले भनेको अर्कै भयो।
मैले त त्यो ल्याम्मै भने हो।
कसो भन्नु न अघि भने जस्तो पारा।
अहिले मसँग फोन आउँदा त अरू मात्र थिएँ के अरे, खोइ दादाले नि के गरे हौ, अरू मात्र गर्दै थिएँ कलमा पनि। अँ के हौ, के उ निस्किएको थियो दाइको, रियल हो कि पक्ष
अब त यहाँ निन्द्रा लागिसक्यो।
अनि दुइटा तिनवटा।
फ्यारेस मिटिसक्यो दादा दाइ। मस्त छ।
ए
दुई दिन भयो जिम आएको रेगुलर पोखरा अब।
जिम कहाँ हान्नु दाइ? त्यहीँ उकालोमा
ए त भयो त्यो टाढो भयो त्यो घर तल छ नि।
बिच दाइकोमा, त्यही उकालोको गुरुको
किसन भाइको
दिप्सन
जिम हान्नुपर्ने छ। मैले अब भुँडी घटाउनु पर्ने छ दाइ, यसको चाहिँ भुँडी
हजुर दाइ,
तिमी भेट लगाएर
के खानु त?
किन सबै भयो।
पर्ने रहेछ, घटाउनु चाहिँ पर्ने रहेछ।
घटाउनु पर्ने, घट्छ यो।
घटिहाल्छ नि।
के गर्नुपर्छ दाइ भुँडी घटाउन? फेरि अरू के छैन नि त, पाखुरा साखुरा त छैन नि त, फेरि त्यो नि बढाउनु मिल्दैन नि त। अब
शिवजी त बोल्न सोध न।
महँगो यो शिव दाइको त उयो महँगो छ कि, जिम गराइ महँगो छ कि, 12-15 हजारको सामानै मेरै अगाडि किनेको छ त्यो के के बट्टाहरू 20-25 हजार जान्छ दाइको अनुसारको जिम हान्नुमा अन्त फेरि खुवाइ नै त्यो भात खाने भन्दा 4 गुणा बढीको खाइदिन्छ, के के खाइदिन्छ। अलि महँगो जिम हो नि त त्यो त, सस्तो मस्तो जिम क्या हाम्रो त्यो बुझ्नु भने दाइ, घरको रोटी खानेवाला जिम क्या।
दावा जिम सिकाएर हुन्छ, भुँडी कत्रो छ।
म त भर्खर भर्खर जाँदैछु भाइ।
लत रहेछ दाइ, बानी रहेछ नि त जिम, एडिक्सन हो अरे क्या।
त्यो चाहिँ बनाउनु पर्ने रहेछ क्या।
फेरि जिम केही टाइम हानेर हुँदा अरे क्या दाइ, शरीर झन् बिग्रिन्छ अरे क्या।
मेरो एउटा साथी दाईको एउटा 60-65 वर्षको एउटा बुढा छ, मैले पाखुरा कत्रो भर्खर यङ हेरेको जस्तो, मैले 22-43 वर्षको जस्तो देखिन्छ।
त्यस्तो नचाहिँ जिमले मान्छेलाई। कहिलेदेखि जाने त्यस्तो हामी मेन त जानुपर्ने छ अलिक, तेरो अलिक बल्क बनाउनु पर्ने छ शरीर।
यसलाई चाहिँ अलिकति भैँसी क्या।
यसको उमेर अनुसार त ठिक्क हो नि त यो उमेरलाई।
ल खायो केटा हो, लेट चाहिँ अब हात सात धुन्छु, यो सफा गर्नुपर्ने छ, अनि सुत्छु आज।
कति वर्षको भयो भाइ?